चाहिँ शिक्षाको ग्यारेन्टी सरकारले गर्छ भने त्यो एकदमै उत्तम चाहिँ हो, तर सरकारले बजेटको 10% बढी शिक्षामा चाहिँ खर्च गर्छ, तर गुणस्तरमा सधैँ समस्या चाहिँ छ। र कसैले आफै पैसा तिरेर बालबच्चालाई शिक्षा दीक्षा दिन चाहन्छ भने त्यसका लागि निजी विद्यालय नै चाहिँ हुनु पर्दछ। अब भइरहेको शिक्षा बिगार्ने कि सार्वजनिक विद्यालयलाई पनि सुधार गर्ने, सार्वजनिक शिक्षामा किन सुधार हुन सकेन त्यसमा बहस गरौँ। निजीले पनि गुणस्तरमा सम्झौता गरेको चाहिँ छ भने त्यसको चाहिँ नियमन चाहिँ गरौँ, सुपरिवेक्षण गरौँ, तर निजी लगानीलाई यत्तिकै नियन्त्रण गर्नु उपयुक्त हुँदैन भन्ने चाहिँ लाग्दछ। सार्वजनिक शिक्षा सुधार गरेर बालबच्चा निजी क्षेत्रमा चाहिँ जाँदै नजाने वातावरण बनाउन, बुटोलमा पाएसम्म चाहिँ बच्चाहरू सार्वजनिक विद्यालयमा जान चाहन्छन् रे, काठमाडौँमा पनि त्यही वातावरण बनाउँ। म एउटा चाहिँ सानो उदाहरण दिन चाहन्छु। लन्डनमा, युकेमा मैले सानो चाहिँ उ चाहिँ गरेको थिएँ। त्यहाँ सकेसम्म चाहिँ पाएसम्म चाहिँ सरकारी स्कुलमा मात्रै चाहिँ भर्ना हुनलाई चाहिँ प्रायोरिटी दिन्छ। सरकारी स्कुलमा पाएन भने अनि मात्र चाहिँ प्राइभेट सेक्टरमा चाहिँ जान्छ। पहिला हामी चाहिँ सरकारी स्कुलहरू र यहाँको चाहिँ वातावरण चाहिँ सुधारौँ, अनि मात्र चाहिँ वास्तवमा चाहिँ यो निजी जुन लगानी छ त्यसलाई चाहिँ अनि मात्र चाहिँ डिस्करेज गरौँ अथवा नियमन गरौँ भन्ने चाहिँ भन्न चाहिँ चाहन्छु। यसको मतलब चाहिँ हामी नियमन नगरौँ भनेको छैन, हामी रेगुलेटर कडा बनाऊँ, तर लगानीलाई चाहिँ डिस्करेज चाहिँ नगरौँ। हामी सामाजिक न्याय सहितको खुला बजार अर्थतन्त्र अपनाएको मुलुक हौँ। निजी क्षेत्रलाई काम गर्न दियौँ र उसले नाफामा कर तिर्छ र उक्त करलाई पछाडि परेको वर्ग वा समुदायलाई सरकारले माथि जुन सरकारले सरकारमाथि उठाउन सहयोग, कर उठाउनलाई चाहिँ सहयोग गर्छ र त्यो चाहिँ एउटा चाहिँ जो सम्पन्न चाहिँ छैन उसमा त्यो खर्च गरेर त्यसबाट चाहिँ भन्नाले माथि उठाउँ। मलाई लाग्छ सामाजिक न्याय भनेको नै त्यही हो, त्यो राज्यको भूमिका हो र नीति निर्माताले त्यसमा सोच्नु पर्दछ भन्ने चाहिँ हाम्रो भनाइ छ। होइन भने बजारमा नाफा माग र आपूर्तिले निर्धारण गर्छ। नाफामा कर तिरेको छ भने त्यो वैधानिक चाहिँ भयो, अत्यावश्यक वस्तुमा नियमन गर्न सकिन्छ, तर सबैको नाफा नियन्त्रण गर्ने हो भने लगानी चाहिँ आउँदैन। निजी क्षेत्रको भूमिका सङ्कुचित बनाउने गरी कानुनहरू बनिरहेका चाहिँ छन्। महासङ्घले नीति निर्माण तहमा गरिरहेको प्रतिनिधित्व घटाउने प्रयास भइरहेको छ, जस्तो कि धितोपत्र बोर्ड लगायत संस्थाहरूमा आइक्यान र महासङ्घलाई सदस्य हटाउने कानुन। मैले आज मात्र एउटा चाहिँ नियम भन्नाले चाहिँ हेरिराखेको चाहिँ थिएँ, एउटा चाहिँ न्युजमा धितोपत्र चाहिँ बोर्डमा उद्योग वाणिज्य महासङ्घको तर्फबाट चाहिँ प्रतिनिधित्व गरेको चाहिँ प्रतिनिधि र आइक्यानबाट चाहिँ प्रतिनिधित्व गरेको जुन चाहिँ प्रतिनिधि चाहिँ हटाउने भनेर जो अध्यादेशमा चाहिँ व्यवस्था गरिएको भनेर वास्तवमा राखेको छ। हामी त्यहाँ बस्ने व्यक्तिहरू हाम्रो कन्फ्लिक्ट यदि चाहिँ इन्ट्रेस्ट चाहिँ छ भने त्यसलाई चाहिँ नियमन गरौँ, त्यसको रेगुलेट गरौँ, तर यो चाहिँ घटाउने चाहिँ क्रममा चाहिँ पुरै भन्नाले चाहिँ ऊ चाहिँ गऱ्यो भने मलाई लाग्छ यो निजी क्षेत्रको जुन एउटा चाहिँ जुन प्रतिनिधित्व हुने र निजी क्षेत्रका इस्युहरू चाहिँ समेट्ने र जुन एउटा प्रोफेसनल हिसाबले जुन जस्तो आइक्यान जस्तो संस्थाको जुन प्रतिनिधित्व चाहिँ हुने कुराहरू छ त्यसलाई चाहिँ भन्नाले यदि नै हामी झिकियो भने मलाई लाग्छ यो सही हिसाबको चाहिँ ऊ चाहिँ हुन्छ भन्ने चाहिँ लाग्दैन। महासङ्घ सबै ठाउँमा चाहिँ व्यावसायिक प्रतिनिधित्व गराउने प्रतिबद्धता चाहिँ जनाउँछ। व्यक्तिगत स्वार्थमा हामी काम गर्दैनौँ, तर समग्र निजी क्षेत्रको चाहिँ हित संरक्षण र हाम्रो काम र हामी त्यसमा प्रतिबद्ध चाहिँ छौँ। संविधानमा समाजवाद हुनु भनेको पनि सामाजिक न्याय सहितको खुला अर्थतन्त्र नै हो, होइन फरक हो भने भनिदिनु पर्यो। निजी क्षेत्रले पनि सोही अनुसार निर्णय गर्छ। विद्युत विधेयक धेरै समयदेखि रोकिएको छ र निजी क्षेत्र प्रभावित हुने प्रावधान रहेको चाहिँ सम्बन्धी व्यवसायीहरूको चाहिँ गुनासो रहेको छ। यी र यस्तै विषयमा आज विज्ञहरूको चाहिँ प्रस्तुति पनि गर्नुहुनेछ र मान्यज्यूहरूको धारणा पनि हामीले सुन्ने नै छौँ। हामीले निजी क्षेत्रको धारणा किन सुन्नुपर्छ भन्छौँ भने नेपालको हकमा विश्व ब्याङ्क र महासङ्घले गरेको अध्ययन अनुसार अर्थतन्त्रमा निजी क्षेत्रको योगदान करिब 81% चाहिँ छ भने करिब 86% चाहिँ रोजगारी दिने निजी क्षेत्रले चाहिँ दिएको छ। र त्यसैले गरेर उद्योग वाणिज्य महासङ्घले निजी क्षेत्रका चाहिँ सुझावहरू, निजी क्षेत्रका जायज चाहिँ चिजहरू चाहिँ दिनुपर्छ भन्ने हाम्रो वास्तवमा चाहिँ ऊ चाहिँ रहेको छ। यो बाहेक विद्युत बाहेकको सबै वास्तवमा चाहिँ उसको चाहिँ हिसाबमा अहिले जुन यो जुन ऊ चाहिँ छ भनेर त्यो चाहिँ विद्युत बाहेकको जुन एक्सपोर्ट हुने जति पनि चिजहरू चाहिँ छ त्यो चाहिँ प्योरली प्राइभेट सेक्टरको चाहिँ भएको चाहिँ छ। त्यसले गर्दाखेरि यो प्राइभेट सेक्टरलाई एकदमै प्रायोरिटी दिनुपर्छ भन्ने मेरो भनाइरहेको छ।